जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2022 सालको वृश्चिक राशिको राशिफल लिएर आएको छु। वृश्चिक राशि हुने महानुभावहरूका लागि यो 2022 साल के कस्तो बन्नेछ, तपाईको भाग्य परिस्थितिले के कतिको साथ दिनेछ, कुनै क्षेत्रमा नराम्रो हुँदैछ कि, समग्र राशिफल चर्चा हुनेछ। दर्शकवृन्द, ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँले यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न भने नबिर्सनुहोला। दर्शकवृन्द, 2022 साल तपाईँको कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो बन्दैछ, कुनै क्षेत्रमा नराम्रो हुँदैछ कि, नराम्रो हुँदैछ भने के कस्ता उपाय गर्ने, कुन भगवानको पूजा आराधनाले तपाईँको यो 2022 साल राम्रो बनाउन सकिन्छ, कुन ग्रहको शान्ति गर्ने, त्यो विषयमा चर्चा हुनेछ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व आधार के छ भन्ने कुरामा चाहिँ हामीले शनिको गोचर, बृहस्पतिको गोचर, राहु र केतुको गोचरको आधारलाई मानेर हामीले यस वार्षिक राशिफलको आधार तयार गरेका छौँ। आउनुहोस्, प्रवेश गरौँ राशिफलतर्फ। वृश्चिक राशि हुने महानुभावहरू, तपाईहरूका लागि यो 2022 साल के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। तपाईको राशि अनुसार तपाई कर्मशील, साहसी, परिश्रमी, मेहनती, अडिगपन भएको र चाँडै रिसाउने खालको पनि हुनुहुन्छ र तपाईको कार्य व्यापारतर्फ हेर्दै गर्दा यो वर्ष तपाईको काम कार्यको क्षेत्रमा तपाईलाई आफ्नै आफन्तका दाजुभाइहरूबाट पनि विशेष सपोर्ट प्राप्त गर्न सक्ने वर्ष रहेको छ। तपाई कुनै योजनामा लाग्दै हुनुहुन्छ भने दाजुभाइबाट हौसला प्रदान गर्न सक्ने, सही मार्गका लागि मार्गदर्शन प्राप्त गर्न सक्ने वर्ष बन्नेछ र तपाई आफैमा पनि विशेष हिम्मत, जोस, जागर, पराक्रम भन्ने प्रशस्त मात्रामा रहन सक्ने वर्ष हो। यही शक्तिको सही सदुपयोगले तपाईको कार्यक्षेत्र सबल बनाउन सक्ने समय रहेको छ। हुन्छ, कार्यक्षेत्रमा केही सङ्घर्ष हुन सक्छ। अप्रेलसम्मको समय केही चुनौतीहरू तपाईले खेप्नुपर्ने हुन सक्छ, केही अपजसहरू पनि मिल्न सक्छ। तर तपाईको काम कार्यको क्षेत्रमा अवसरहरूबाट तपाईले लाभ प्राप्त गर्न सक्ने वर्ष पनि बन्नेछ। र तपाई कुनै कानुनी मुद्दा मामिलामा फस्नु भएको छ, न्यायिक कार्यमा हुनुहुन्छ भने यी क्षेत्रमा तपाईको जित हासिल हुन सक्ने समय रहेको छ। कार्यमा स्थिरतापनका लागि चाहिँ तपाई आफूले सजग रहेर मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला र अप्रेल पछिको समय तपाईको कार्यक्षेत्रमा विशेष सफलता मिल्न सक्ने बृहस्पतिको गोचर प्रभाव रहनेछ। आँटेका कामहरूलाई तपाईले पुरा गर्दै जान सक्ने, नोकरी, काम कार्यको क्षेत्र र अवसरहरूका लागि लाभदायी समय बन्नेछ। र यो वर्ष कार्य दृष्टिले तपाईका लागि केही सङ्घर्ष अनि लाभको वर्ष बन्नेछ। अब व्यावसायिक क्षेत्रतर्फ हेर्दै गर्दा तपाई कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई यो वर्ष सकारात्मक परिणाम मिल्न सक्ने देखिन्छ र केही नयाँ व्यवसायको सुरुवात गर्न सक्ने, लगानी गरौँ गरौँ लाग्न सक्ने मन हुन सक्छ। त्यसैले गर्दा नयाँ क्षेत्रमा लगानी हुन सक्ने समय हो। व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। तपाईका लागि कार्य व्यावसायिक पक्ष केही सङ्घर्षपछि सफलता मिल्दै जान सक्ने समय रहेको छ। आफूले पनि लगनशील भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। अप्रेल पछिको समय केही राम्रो कार्य व्यापारका दृष्टिले बन्न सक्छ। र अब आर्थिक पक्षमा हेर्दै गर्दा तपाईका लागि आय आर्जन पक्ष अप्रेलसम्म त सामान्य रहेको छ। त्यसपछिको समय चाहिँ बृहस्पतिको सातौं दृष्टि तपाईको इन्कम हाउसमा पर्ने हुँदाखेरि तपाईको आय इन्कम बढ्न सक्ने, बढोत्तरी हुन सक्ने, इन्कम स्रोतहरू फेला पर्न सक्ने र स्रोत बढाउन सक्ने वर्ष बन्नेछ। त्यसैले आय इन्कमका पक्षले तपाईका लागि समग्र वर्ष त्यति राम्रो छैन। अप्रेल पछिको समय त अझ राम्रो बन्दै जान सक्ने समय रहेको छ। तपाईका केही पुराना कारोबारहरूलाई पनि यो वर्ष समापन गर्न सक्ने, आर्थिक दृष्टिले केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। अब शिक्षा क्षेत्रतर्फ हेर्दै गर्दा विद्यार्थी वर्गहरूका लागि यो वर्ष शिक्षा क्षेत्र सामान्य वर्ष हो।
अप्रेलसम्मका लागि त मध्यम नै रहन सक्छ र अप्रेल पछिको समय चाहिँ शिक्षामा केही सुधार, केही राम्रो लगनशीलताका साथ बढ्न सक्ने, शिक्षाप्रति रुचि बढ्न सक्ने, मेहनत गरे अनुसार प्रतिफल सकारात्मक मिल्दै जान सक्ने वर्ष रहेको छ। शिक्षा क्षेत्रमा आफू पनि परीक्षा प्रतियोगिताका लागि विशेष तयारी गर्दै हुनुहुन्छ भने राम्रोसँग योजना बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। र स्वास्थ्य पक्षका दृष्टिले तपाईँका लागि विशेष अप्रेलसम्मको समय श्रीमान श्रीमतीको स्वास्थ्यलाई लिएर केही असर, केही समस्याहरू तपाईँले झेल्नुपर्ने हुन सक्ने समय रहेको छ। त्यो कुरामा विशेष ख्याल गर्ने। स्वास्थ्यको दृष्टिले तपाईँका लागि यो वर्ष मध्यम रहेको छ र अप्रेल पछिको समय पनि स्वास्थ्यका कुरामा तपाईँले विशेष ख्याल गर्नुपर्नेछ। अप्रेल पछि आकस्मिक खर्च के कारण बढ्छ भन्ने कुरामा स्वास्थ्यमा हस्पिटलाइज खर्चहरू बढ्न सक्ने वर्ष पनि रहेको छ। त्यो कुरामा विशेष ख्याल गर्ने। वृद्ध वृद्धाहरूले त दीर्घरोगका कुराहरूमा तपाईँले खानपिनका कुराहरूमा विशेष ध्यान दिनुपर्नेछ। घुमफिर आहार विहारमा पनि ध्यान दिएर बढ्नुपर्ने वर्ष रहेको छ। र अब यो वर्ष विशेष पारिवारिक जीवनका दृष्टिले तपाईँका लागि माता पिताको साथ सहयोग प्राप्त गर्न सक्ने र केही नजिकपन बढ्न सक्ने अवसर जुट्नेछ। यो वर्ष माता पिताको सम्बन्धलाई सकारात्मक बनाएर अगाडि बढ्न सक्ने समय हो। दाजुभाइप्रति स्नेह र सद्भाव बढ्न सक्ने र हौसला प्राप्त गर्न सक्ने र मार्गदर्शन प्राप्त गर्न सक्ने हुँदाखेरि पारिवारिक सम्बन्धका कुराले त्यस्तो ठूलो असर भने नबन्न सक्छ। आध्यात्मिक जीवनप्रति मन जान सक्ने समय पनि बन्नेछ। र अब प्रेम र वैवाहिक सम्बन्धका कुरामा तपाईँका लागि विशेष वैवाहिक सम्बन्धका कुरामा केही उतार चढाव रहन सक्छ, किनभने राहुको गोचर प्रभाव रहनेछ सातौं भावमा। यसले गर्दाखेरि सामान्य उतार चढाव सुरुवाती समय हुन सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। प्रेम जीवनका कुरामा अप्रेलपछि केही सकारात्मक बन्न सक्ने देखिन्छ। साथ सहयोग मेलमिलापपूर्ण वातावरणमा अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। र प्रेम र वैवाहिक सम्बन्धका कुरामा तपाईँले विशेष ख्याल गर्नु पर्यो। वैवाहिक सम्बन्धमा प्रेम जीवन केही राम्रो नै देखिन्छ। अब कुनै पनि यात्राका लागि हेर्दै गर्दा यो वर्ष लामो दूरीको यात्राहरू हुन सक्ने समय रहेको छ। अप्रेल पछिको समय केही सकारात्मक यात्राका दृष्टिले बन्नेछ। वैदेशिक यात्राका लागि तपाईँ प्लान गर्दै हुनुहुन्छ, एप्लाईमा हुनुहुन्छ, कोसिस गर्दै हुनुहुन्छ भने अप्रेल पछिको समय केही राम्रो बन्न सक्ने देखिन्छ र लगानीहरू केही बढ्न सक्ने सम्भावना पनि रहन्छ। तपाईका लागि यो वर्ष धार्मिक यात्राहरू पनि हुन सक्ने समय हो र पढाइको सिलसिलामा केही यात्राहरू पनि बन्न सक्छ। र अब यो वर्ष तपाईँले ख्याल गर्नुपर्ने कुरा विशेष विद्यार्थीवर्गहरूले शिक्षामा अलि बढी मेहनत गर्नु पर्यो र विशेष स्वास्थ्य पक्षमा ख्याल गरेर बढ्नु पर्यो। अन्य पक्ष सकारात्मक बन्नेछ। र अब तपाईँले यो वर्ष 2022 साललाई राम्रो बनाउनका लागि भैरवको उपासना गर्नु राम्रो हुनेछ र शनिबारको दिन सकेसम्म माछा मासु आदि नखाने गर्नुहोस्। त्यो कुराले तपाईँको नकारात्मक असरहरू हटेर जानेछ। र तपाईँका लागि 2022 सालमा नराम्रो महिना जनवरी महिना र मार्च महिना तपाईँका लागि त्यति राम्रो छैन। यी दिनहरूमा, यी महिनाहरूमा विशेष तपाईँले नयाँ कार्यको सुरुवात गर्नु र नयाँ व्यवसायको सुरुवात गर्नु यी महिना तपाईँका लागि त्यति राम्रो देखिँदैन। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ। तपाईँको 2022 साल राम्रो बितोस्, शुभ बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।